समितिका उपाध्यक्ष श्री अनिल बाबु श्रेष्ठलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केसीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्याम्पसका आजीवन सदस्य अनुमान श्रेष्ठलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रामशाह माध्यमिक विद्यालय भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष श्री लक्ष्मण थापाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण अतिथिलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमको माझमा प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि सोभिलको निमन्त्रणालाई सहर्ष स्वीकार गरी आउनुभएका यस गाउँपालिकाका अध्यक्ष श्री सुब्रत चुमनज्यूलाई प्रमुख अतिथिका रूपमा अतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिज्यू, क्याम्पस सञ्चालक समितिका सदस्यज्यू लगायत आजीवन सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। अबको पालो ब्याज वितरण रहेको छ। सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनुहोला। अबको पालो राष्ट्रगान रहेको छ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा उठी राष्ट्रगानलाई सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रगानको पालो सकिएसँगै अबको पालो हाम्रा वीर ज्ञात तथा अज्ञात स्वतन्त्र विद्यार्थी युनियनका उपाध्यक्ष श्री सङ्गीता थापाज्यूलाई अनुरोध गर्दछु। ताली बजाई सहयोग गरिदिनु होला।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस स्वागत तथा बिदाई कार्यक्रममा स्वतन्त्र विद्यार्थी।
बीएड दोस्रो वर्षमा अध्ययनरत छात्रा श्री समिता श्रेष्ठज्यूलाई गीत राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अनुरोध गर्दछु।
धैर्य गरौँ अल्छी होइन इतिहास रचिन्छ, धैर्य गरौँ अल्छी होइन इतिहास रचिन्छ। पौरखी र साहसी बनी यो देश हाँकुन्छ, पौरखी र साहसी बनी यो देश हाँकुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण प्राध्यापकज्यूहरू र दाइ दिदीहरू लगायत सम्पूर्ण मेरा प्यारा साथीहरूमा म अनिसा आले र यस आफू खैरेनी क्याम्पसको तर्फबाट श्रद्धापूर्वक नमन टक्र्याउन चाहन्छु। आज यस स्वागत तथा विदाई कार्यक्रममा हामी नवागन्तुक विद्यार्थीहरूलाई यति आत्मीयताका साथ स्वागत गर्नुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँ प्राप्त गरेको माया, प्रेरणा र विश्वासले हाम्रो शैक्षिक यात्रालाई अझ
बाट केही शब्द राख्न पाउँदा हामी अत्यन्तै गौरवान्वित र हर्षित भएका छौँ। यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यस शैक्षिक संस्थामा पाइला टेक्ने अवसर पाउनु हाम्रो लागि गर्वको विषय हो। अनुभवी प्राध्यापकहरूको मार्गदर्शन र अग्रज दाजु दिदीहरूको प्रेरणाबाट हामीले आफ्नो भविष्य उज्यालो बनाउने विश्वास लिएका छौँ। र यस क्याम्पसबाट बिदाई भएर जानुहुने दाजु दिदीहरूलाई उज्जवल भविष्यको कामना साथै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीलाई यसरी माया, आत्मीयता र प्रेरणाले स्वागत गर्नुभएकोमा स्वतन्त्र विद्यार्थी युनियन परिवारप्रति हार्दिक विशेष धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र यहाँ मैले यस प्रतिवेदन, यो हाम्रो क्याम्पसको 2081-82 सालको प्रतिवेदन हो। यो प्रतिवेदन 39 पृष्ठको भएको हुनाले यहाँ विभिन्न कार्यक्रमहरूमा प्रस्तुत भइसकेको हुनाले यो कार्यक्रममा सम्पूर्ण अहिले यहाँ प्रस्तुत गर्नको लागि समय अभावको कारण नसकिने र समय अभाव हुने हुनाले म क्षमा याचना गर्न चाहन्छु र यस कार्यक्रमलाई, यो प्रस्तुतिलाई अहिले यहीँ समापन गर्न चाहन्छु। र महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रतिवेदन यहाँ एक प्रति मात्रै भएको हुनाले अरू प्रतिहरू हामीले तत्कालै प्रकाशन गर्न नसकेको स्थितिमा भएको हुनाले यहाँ अध्ययन गर्नु चाहनुहुने सबै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ पालैपालो अध्ययन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यो छोटो समयमा सक्नुपर्ने कार्यक्रम भएको हुनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक हरि लामिछाने भाइ, आजको यस स्वागत तथा बिदाई कार्यक्रमका अध्यक्ष तथा आबुखैरेनी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति विशाल मगरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा आबुखैरेनी गाउँपालिकाका अध्यक्ष श्री शुक्र चुमानज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तथा क्याम्पस सञ्चालक समितिका अध्यक्ष ऋषि केसीज्यू, त्यस्तै गरिकन आबुखैरेनी क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष मणिबाबु श्रेष्ठज्यू, त्यस्तै पूर्व आबुखैरेनी क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, क्याम्पस सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, आबुखैरेनी क्याम्पसमा महत्त्वपूर्ण चाहिँ योगदान गर्नुभएका समाजसेवीहरू, व्यवसायीहरू, त्यस्तै गरिकन चाहिँ अक्षयकोष दाताहरू, शिक्षा प्रेमीहरू, मनकारी चाहिँ व्यक्तित्वहरू, त्यसै गरी आबुखैरेनी क्याम्पसका क्याम्पस प्रमुख श्री भगदत्त शर्माज्यू, त्यस्तै पूर्व निमित्त क्याम्पस प्रमुख श्री बाबुराम देवकोटाज्यू, त्यस्तै क्याम्पसको विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुहुने सम्पूर्ण प्राध्यापक साथीहरू, कर्मचारी मित्रहरू, त्यस्तै स्वतन्त्र विद्यार्थी युनियनका सम्पूर्ण पदाधिकारी, विद्यार्थी भाइ बहिनीहरू, सदस्य भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आबुखैरेनी क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमन गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम नै यो स्वागत तथा बिदाई कार्यक्रम भएको कारणले गर्दाखेरि आबुखैरेनी क्याम्पसलाई आफ्नो एउटा चाहिँ उच्च शिक्षा हासिल गर्ने एउटा गन्तव्यको रूपबाट चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर आबुखैरेनी क्याम्पसमा आउनुभएका नव आगन्तुक अथवा नवप्रवेशी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आबुखैरेनी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन नहुँदाखेरि पनि यो चाहिँ विद्यार्थी कल्याणकारी क्लब मार्फत नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्वागत गर्ने र आफ्नो यो अध्ययन सकिसक्नुभएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बिदाई गर्ने र थप उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ बाहिर पठाउने कार्यक्रम आबुखैरेनी क्याम्पसबाट विगतदेखि अहिलेसम्म हुँदै आइरहेको छ। त्यो सबैलाई थाहा पनि छ। त्यसै गरी अहिलेको यो स्वतन्त्र विद्यार्थी युनियनले पनि आबुखैरेनी क्याम्पसको यो शैक्षिक गतिविधिहरूलाई, यसको चाहिँ उन्नयनको लागि, यसको विकासको लागि, यसको प्रगतिको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो तर्फबाट आफूले गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नुभएको छ, पहल कदमीहरू लिनुभएको छ। हरेक वर्ष नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने, उहाँहरूलाई एउटा चाहिँ सबैसँग चिरपरिचित हुनको लागि अवसर प्रदान गर्ने, भेटघाट गर्ने एउटा अवसर जनाउने, त्यो चाहिँ चिनजानको एउटा अवसर प्रदान गर्ने काम, एउटाले अर्कोलाई बुझ्ने, बुझ्न पाउने एउटा अवस्था चाहिँ निर्माण गर्ने काम, त्यो अवसर दिने काम चाहिँ स्वतन्त्र विद्यार्थी युनियन आबुखैरेनी क्याम्पसले पनि हिजो विगतदेखि अहिलेसम्म गर्दै आएको छ, जुन सराहनीय पनि छ। यसैको परिणामस्वरूप नै आज हामी सबैजना यस ठाउँमा रहेर एउटा साक्षात्कार गर्न पाएको छौँ। हामीले चाहिँ परिचित, चिरपरिचित हुन पाएको छौँ। त्यो अवसर जनाउनको लागि पनि स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पसमा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको छ। त्यसकारणले आगामी दिनमा पनि आबुखैरेनी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले सम्पूर्ण क्याम्पस परिवार अथवा सबैसँग चाहिँ एक आपसमा चाहिँ एउटा समन्वय गर्दै, एउटा चाहिँ सल्लाह सुझावहरू चाहिँ लिँदै यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि सञ्चालन गर्दै जानेछ र यस्ता कार्यक्रमहरू चाहिँ यो प्रभावकारी व्यवस्थित ढङ्गबाट चाहिँ गर्दै जाओस्। त्यसले यो कार्यक्रमको चाहिँ सफलतासहित आगामी दिनहरू सुखद बनोस् भन्दै सम्पूर्ण यस कार्यक्रममा चाहिँ उपस्थित सम्पूर्ण चाहिँ नवागन्तुक विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै, शुभकामना अर्पण गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद सरलाई आफ्नो।
भएका सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन। आज म साह्रै खुसी लागेको छ, किन भन्दाखेरि हामीले जुन उद्देश्यका साथ आबु खैरेनी रामशाह माविका सञ्चालक समितिले अब यस आबु खैरेनीमा क्याम्पस खोल्नुपर्छ भनेर जुन उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ, आज त्यो सार्थकता राम्रोसँग पुरा भएको छ र अझ यसलाई अगाडि बढाउनलाई हाम्रा यहाँका सामाजिक व्यक्तित्वहरूको सक्रियता निकै नै अगाडि रहेको मैले पाएको छु। भन्नै पर्दा वास्तवमा हामी आबु खैरेनीमा रामशाह माविमा पढ्ने विद्यार्थी, म पनि एउटा त्यही स्कुलबाट एउटा टिनको सानो सानो ढुङ्गाको गारो भएको भवनबाट हामी पढेर सायद यो रामशाहबाट एसएलसी दिने दोस्रो ब्याचमा पढ्छु म। यो सुरुबाट हामीले यहाँको शैक्षिक अवस्था निहाल्दै गर्दाखेरि हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक पाइएको छ। यो समय र परिस्थितिको कारण पनि हो, तर त्यति मात्रै नभएर यहाँका समाजसेवीहरू, यहाँका विभिन्न समाजका व्यक्तित्वहरूको सक्रियताले गर्दाखेरि यो हुन गएको हो। र आज आबु खैरेनी क्याम्पस यो अवस्थामा आउनलाई जो जति साथीहरू, जो जति मानवहरूले सहयोग गर्नुभएको छ, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यस कार्यक्रममा बोलिरहँदा, म यो हलमा बोलिरहँदा हाम्रा स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठलाई भुल्न म कहिले पनि सक्दिनँ। म उहाँलाई सम्झिरहनेछु। यो क्याम्पसले पनि सधैँ सम्झिरहने व्यक्तित्व हुनुहुनेछ र उहाँको सक्रियता, उहाँले सक्रियता नदेखाइदिएको भए सायद आज हामी यो अवस्थामा पुग्ने थिएनौँ। र हामी जुन समितिहरूले, विगतका समितिहरूले जुन एउटा सक्रियताका साथ हामीले काम गर्यौँ, त्यति मात्रै होइन, यहाँका समाज सेवीहरू, यहाँका राजनीतिक व्यक्तित्वहरू, हरेक व्यक्तिले यहाँ चासो नदेखाएको भए त्यो अवस्थामा सायद हाम्रो यो क्याम्पस यो अवस्थामा आउन्थेन। वास्तवमा मलाई अलिकति के भन्न मन लागिरहेको छ भने अझ यो संस्थालाई राम्रो गर्नको लागि, यो संस्थालाई अझ उन्नति गर्नको लागि यहाँ पैसाको खाँचो त्यति होला जस्तो लाग्दैन, किन भन्दा यहाँ धेरै मनचाही व्यक्तित्वहरूको बसोबास भएको ठाउँ आबु खैरेनी हो। आजै मात्रै हामीले एउटा साथी साहब, मैले बिहान कुरा भएको थियो, पारिपट्टि त्यत्रो गोर्खाको लास त्यहाँ दिनको दुईटा तिनवटा लास ल्याउँछ, त्यहाँ कुनै घाटको व्यवस्थापन छैन, त्यहाँ केही व्यवस्था छैन। गोर्खालीहरू सामाजिक रूपमा काम गर्न, वास्तवमा गोर्खाली त म पनि गोर्खाली हो, तर आफैले आफैले भन्नुपर्छ, त्यहाँ एउटा केही व्यवस्था दुई पैसा चन्दा उठाएर केही गरौँ भन्ने अवस्थामा त्यहाँ साथीहरू हुनुहुन्न। तर हाम्रो यहाँ हेर्नुहोस् त, अरबौँको झन्डै अरब अरब पुगिसक्नु लागिसक्यो। यहाँको सब भौतिक संरचना हेर्ने यो ठाउँमा 10 लाख रुपियाँ उठाएर के अरे स्वर्गीय नारायण पण्डितले शङ्काबाट उठाइदिएर सुरु गरेको यो मन्दिर आज यो हेर्नुहोस् त, यो भौतिक संरचना करिब करिब 50-60 करोड झन्डै पुग्न लागिसकेको छ यही क्षेत्रमा मात्रै। भने यो क्षेत्रमा जति यो आबु खैरेनी सानो ठाउँ भए पनि यहाँका व्यापारीहरूको मन, यहाँका साथीहरूको मन यति ठुलो छ र त्यही ठुलो मनको कारणले गर्दाखेरि आज यो विशाल के अरे कार्ययोजनाहरू सम्पन्न भइरहेको छ। सबै कुरा यो कुराहरू त हुँदैछन्, तर म विशेष त अब यहाँका क्याम्पस प्रमुख लगायत शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो समाज फेसबुक र ट्विटरले यति नराम्रो प्रभेद र यति नराम्रो साथ गइरहेको छ, यसलाई अलिकति नैतिक शिक्षातिर पनि कमसेकम तपाईँहरूले मिल्छ भने एउटा क्लास बनाउनुहोस्। यदि मिल्दैन भने पनि तपाईँहरू पढाउन जानुभन्दा अगाडि अलिकति नैतिक शिक्षा दिने चाहिँ विद्यार्थीहरूलाई बानी बसाल्नुहोस्। किन भन्दाखेरि आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने, समाजमा कसरी प्रस्तुत गर्ने, आलोचना गर्दाखेरि कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन। किन भन्दाखेरि मन पर्ने गाली गरिरहेको छ, मन पर्ने लेखिरहेको छ, सारा कुरा। यो अहिलेको विकृति यति नराम्रोसँग आएको छ। यो विकृतिलाई पनि तपाईँहरूले अलिकति नैतिक शिक्षाको रूपमा अलिकति क्लास दिनुभयो भने कमसेकम हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अहिलेदेखि सुध्रिने अलिकति मौका पाउँथे। किन भन्दाखेरि हिजो हाम्रो पालामा हामी तल्लो घरको ठुलो बाउ देख्यो भने यसो देख्यो भने हामी डराउँथ्यौँ, तर आज आफ्नै बाउदेखि छोरछोरी डराउँदैन। किनभने अलिकति डर भएन भने, अलिकति मनमा के भएन भने मान्छेहरू त्यो भोलि राम्रो हुँदैन, नराम्रोतिर बाटो, गलत बाटोतिर लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो सबभन्दा ठुलो कुरो नैतिक शिक्षा हो। र यो अब यसको गुणस्तर पनि राम्रो हुँदै गयो, मैले अघि पनि सुनेँ, रिजल्ट राम्रो भएको छ। यति मात्रै होइन, अलिकति नैतिक शिक्षा यो आबु खोर्यानी क्याम्पसबाटै सुरु गरौँ। नैतिक शिक्षा यहाँ पनि राम्रोसँग पढाइ हुन्छ र नैतिक शिक्षाले यहाँका विद्यार्थी पठन पाठनमा मात्रै होइन, यहाँका विद्यार्थीको अनुशासन हेर्नुहोस्, यहाँको विद्यार्थीको के अरे बोलीचाली हेर्नुहोस् कस्तो छ भनेर एउटा प्रभाव पार्ने ढङ्गले अगाडि लानलाई म विशेष अनुरोध गर्न चाहन्छु। र साथै अब यो क्याम्पसलाई मास्टर डिग्रीतर्फ लानलाई जुन एउटा अक्षय कोषको व्यवस्था गर्नलाई पुगेको छैन भनेर यहाँ बारम्बार गुनासो आइरहेको छ। त्यसमा मैले रकम त अहिले मेरो पनि दाजुभाइ सबैजना सल्लाह गरेर हामी एकमुष्ट दिने सूचीमा छौँ। र जे होस्, म यो केही न केही छात्रवृत्तिको लागि म के अरे, अक्षय कोष राख्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
देश निर्माण गर्न केवल तिमीलाई रोजेको छ। यो देशको मुहार फेर्ने तिमी नै हो युवा। नेपाल आमाको चाह तिमी गर पुरा। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै मञ्चमा आसीन सम्पूर्ण वर्गहरू, दुधको दुध र पानीको पानी छुट्याउन हातमा कपी र कलम लिएर न्यायको तराजुमा तौलिन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, यसै क्याम्पसका क्याम्पस प्रमुखज्यू, शिक्षक शिक्षिकाज्यूहरू, यस क्याम्पसमा अध्ययनरत सम्पूर्ण साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै क्याम्पसमा अध्ययनरत स्नातक तहकी प्रथम वर्षीय छात्रा मनिषा भुजेलको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस क्याम्पसमा हुन गइराखेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई अत्यन्तै सौभाग्यशाली ठानेकी छु। समयलाई ध्यानमा राखी।